Otish.com. Learn anywhere, anytime.
साथीहरू सबैजनालाई नमस्कार, स्वागत छ यहाँहरूलाई। हामी सधैँ जस्तै गरेर ओटिसले सञ्चालन गरेको एजुकेसनसँग सम्बन्धित एडु क्विजमा छौँ। यहाँहरूले सधैँ जस्तै गरेर प्रश्नलाई राम्रोसँग बुझ्ने गरेर पढ्ने बानीको विकास, किन मैले पढेको मात्रै सुन्ने मात्रै नगर्नु होला। परीक्षामा तपाईँहरूले आफै पढ्नुपर्छ। प्रश्न पढिसकेपछि त्यसले के भनेको हो भनेर तपाईँ आफैले बुझ्नुपर्छ र आफै विश्लेषण गर्नुपर्छ। त्यसका लागि तपाईँले दिनदिनै यहाँ हामीले प्रेजेन्ट गरेको प्रश्नलाई म सँगसँगै पहिला पढ्नुहोस्, त्यसको सही जवाफ के होला भनेर आफै विश्लेषण गर्नुहोस् र कमेन्ट बक्समा कमेन्ट गरिहाल्नुहोस्। अनि तपाईँ सही हुनुहुन्छ या गलत हुनुहुन्छ, हाम्रो यो पृष्ठपोषण सँगसँगै तपाईँले आफ्नो सिकाइलाई सुधार गर्दै अगाडि बढ्नुहोस्। यहाँहरूलाई सफलताको शुभकामना मेरो तर्फबाट सधैँ छँदैछ। साथ, सहयोग, समर्थन यहाँहरूको सहयोग गर्नका लागि हामी यहाँहरूसँग दिनौँ उपस्थित भएका छौँ। साथीहरू, जो फेसबुक लाइभमा हुनुहुन्छ, तपाईँले ओटिस चिन्नु भएको छैन भनेदेखि तपाईँका नजिक भएका विद्यालयहरूमा शिक्षण गरिराखेका स्थायी शिक्षकहरूलाई गएर सोध्नुहोला, उषा म्याडमको हो, पुष्पराज ढकालको हो। शिक्षा चाहिँ विशेष गरेर शिक्षामा लामो समयदेखि तपाईँहरूका हरेक विद्यालयमा अहिले स्थायी भएर अध्यापन गरिराखेका शिक्षकहरूको टिमलाई गएर सोध्नुहोस्, बुझ्नुहोस्। अलिकति बुढापाकाको कुरा सुन्नुपर्छ भन्ने हुन्छ। अनुभवी शिक्षक, अनुभव भएका, सफलता हासिल गरेकाहरूलाई सोध्नुहोस्, बुझ्नुहोस् र तपाईँहरूका लागि सधैँ है सब सहायता गर्न सक्ने संस्था कुन हो भनेर आफैले विश्लेषण गरेर छान्नुहोस्। कतिपय कुरालाई पैसासँग मात्रै तुलना गर्न मिल्दैन, पैसाले नै डिटरमाइन गर्छ कतिपय क्वालिटीका कुराहरूलाई है। त्यो हिसाबले तपाईँहरूले सस्तोको पछि नलाग्नुहोस्। कतिपय ठाउँमा चाहिँ के हुन्छ भने सुरु सुरुमा सस्तो विज्ञापन गर्ने, अलि धेरै सुविधाहरू दिए जस्तो गर्ने र पछि गएर विद्यार्थीलाई अलपत्र पार्ने पनि गर्छ। ती धेरै साथीहरूले बुझ्नु भएको छ, भोग्नु भएको छ। फोन गरेर मलाई प्रत्यक्ष रूपमा पनि, म्याम गत वर्ष फलानु इन्स्टिच्युट परेको, तर अहिले त मलाई यस्तो यस्तो भयो भनेर पनि भनिरहनु भएको छ है। तपाईँ फस्न हुँदैन, तपाईँ फस्न भएन। तपाईँले जुन इन्स्टिच्युट संस्था रोज्नुहुन्छ त्यसले चाहिँ तपाईँले खोजेको सुविधा दिन सक्नुपर्छ। तपाईँको विश्वासलाई अझै मजबुत बनाउँदै अर्को अर्को वर्ष पनि तपाईँले आफ्ना भाइ बहिनीहरूलाई फलानु ठाउँ जाऊ है भन्न सक्ने बनाउनुपर्छ। त्यसका लागि मैले तपाईँहरूको लामो समयदेखिको एउटा प्रशिक्षकको रूपमा भूमिका निर्वाह गरेको हैसियतले भन्न चाहन्छु, ओटिसमा तपाईँहरू निर्धक्क रूपमा जोइन हुनुहोस्। तपाईँले अपेक्षा गरे भन्दा पनि बढी सुविधा दिएर अन्तमा सन्तुष्टिसहितको विदाई गर्छ ओटिसले। तपाईँको पेसागत जीवनमा लागिरहेदा पनि तपाईँले सधैँ सम्झने नाम बन्न सक्नेछ ओटिस। यति भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। अब हामी प्रश्नमा जाउँ, हामी प्रश्नमा छलफल गर्छौँ। यो अहिले नितान्त निःशुल्क छ, सधैँ निःशुल्क चाहिँ हुँदैन है साथीहरू, फेरि सधैँ यो निःशुल्क हुँदैन। जो जो ओटिससँग आबद्ध हुनुहुन्छ उहाँहरूका लागि यो एडु क्विज फेरि परीक्षाको अघिल्लो दिनसम्म निरन्तर चाहिँ हुन्छ, यति कुरा चाहिँ हो। अब हामी प्रश्नमा जाउँ। पहिलो प्रश्न छ, समाजले चाहे जस्तो पाठ्यक्रम हुनुपर्छ, यस्तो नभएमा सामाजिक उद्देश्य पाठ्यक्रमले पुरा गर्न सक्दैन। यो भनाइ पाठ्यक्रमको कुन पक्षसँग सम्बन्धित छ भनेको छ। हामी करिकुलमको कुरा गर्दै गर्दाखेरि पाठ्यक्रम निर्माणका आधारहरू हेर्नुहुन्छ यहाँहरूले। विशेष गरेर समाजको माग अपेक्षा पुरा गर्नका लागि, समाजलाई आवश्यक पर्ने जनशक्ति विकास गर्नका लागि, समाजको मूल्य मान्यता अस्मिता आस्थालाई संरक्षण समर्थन गर्नका लागि, समाजको रूपान्तरणका लागि, समाजलाई गतिशील बनाउनको लागि करिकुलमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अब करिकुलमले नै समाजको मूल्य मान्यतालाई आत्मसात गर्न सकेन भने त्यो करिकुलम आफैमा त्यसमाथि प्रश्न उठ्छ है। समाजले चाहेको कुरा, समाजको माग उद्देश्यलाई पुरा गर्ने पक्ष चाहिँ यो दिएको विकल्पमा कुन विकल्पसँग सम्बन्धित छ? पर्याप्तता, सान्दर्भिकता, विश्वसनीयता र वस्तुनिष्ठता। यहाँ चारवटा शब्द छ। हुन त यी सबै कुरा करिकुलमभित्र हुनुपर्छ। करिकुलममा पर्याप्त स्टुडेन्टका लागि पर्याप्त विषयवस्तु नि हुनुपर्छ, विश्वसनीयता, वस्तुनिष्ठता, सान्दर्भिकता हुनुपर्छ। तर यहाँ हामीले सोधेको कुरा के छ भने सामाजिक उद्देश्य पुरा गर्नका लागि चाहिँ करिकुलम कस्तो हुनुपर्छ भनेको है। कुरो बुझिन्छ? प्रश्न बुझ्ने पनि क्षमताको विकासका लागि तपाईँ दिनदिनै यो कक्षामा जोडिन जरुरी छ है। कतिपय साथीहरूले भन्नुहुन्छ, परीक्षामा ला एउटा प्रश्न हल गरेर आइसक्यो, अनि घरमा आएर दोहोऱ्याएर पढ्दा ला यो पो सोधेको रहेछ ठिक्क भनेर आफैलाई है धिक्कार्नुपर्ने अवस्था आएको मैले धेरै देखेको छु। त्यस्तो हुनु हुँदैन। कुन होला कमेन्ट गर्नुहोस् त ल। पर्याप्तता, सान्दर्भिकता, विश्वसनीयता र वस्तुनिष्ठता कुन होला कमेन्ट गर्नुहोस् त ल साथीहरू। कमेन्ट गर्नलाई अल्छी गर्नु हुँदैन है। तपाईँहरूले आफ्नो जीवन कस्तो बनाउने, सुखमय जीवन बिताउने कि दुःख र कष्टमा बिताउने भन्ने कुरा तपाईँको कर्ममा निर्भर गर्छ। तपाईँ आफू कति लगनशील हुनुहुन्छ, कति मेहनत गर्नुहुन्छ, आफूलाई कति क्रियाशील बनाउनुहुन्छ, त्यसैले डिटरमाइन गर्छ। तपाईँसँग र तपाईँसँग प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धी साथीसँग सबैसँग समय एक दिनको 24 घन्टा नै छ, कसैसँग धेरै र कसैसँग कम होइन। यो कुरा जान्न जरुरी छ। अनि त्यसै गरेर तपाईँ चाहिँ छुट्टै ग्रहको होइन, यो समाजमा हामी समाजका हरेक सदस्यहरूको भोगाई उस्तै हुन्छ, अवस्था उस्तै हुन्छ, घर पारिवारिक वातावरण उस्ता उस्तै हुन्छ। कसैको अलिकति मात्रै तलमाथि होला, तपाईँ एउटा पक्षमा अब्बल हुनुहुन्छ, अर्को अर्को पक्षमा अब्बल होला, तर उस्ता उस्तै परिवेशबाट आएका बिचको प्रतिस्पर्धा हो। मात्र केमा फरक छ भने जसमा आत्मविश्वास छ, लगनशीलता छ, उसैले सफलता हासिल गर्ने हो। यो कुरा तपाईँहरूले मनन गर्दै आफूलाई एकदमै क्रियाशील बनाउनुहोस्। यो उमेरमा क्रियाशील हुनुपर्छ। तपाईँको क्रियाशीलताले आज तपाईँको सफलता र भोलि तपाईँले अध्यापन गर्ने कक्षाको बच्चाको सफलता निर्भर गर्छ। त्यसैले तपाईँ क्रियाशील हुन जरुरी छ है। यसको सही जवाब कमेन्ट गर्नु भएको छ साथीहरूले। एकदमै कमेन्टको दर तपाईँहरूको बढ्नुपर्छ। अल्छी भएर निष्क्रिय भएर सुनेर बस्ने त्यो बानीबाट तपाईँ आफूलाई पनि विकास गर्न जरुरी छ। अब यसको सही जवाब हो साथीहरूले कमेन्ट गर्नु भएको छ, मैले हेरिराखेको छु। बी हो, सान्दर्भिक हुनुपर्छ, समाजसँग समाज सापेक्ष हुनुपर्छ, सान्दर्भिक हुनुपर्छ करिकुलम भन्ने पक्षलाई नै यसले जोड दिएको छ। यदि तपाईँले सान्दर्भिकता भन्ने लगाउनु भएको छ भने मिल्यो, सान्दर्भिकता भन्ने लगाउनु भएको छैन भने चाहिँ मिलेन है। ल, अब अर्को प्रश्नमा जाउँ है। मिल्यो म्याम भन्नुभएको छ पूजाजीले, ल ठिक छ, बधाई छ यहाँलाई। अरूले पनि भन्नुभएको छ है, पहिलो उहाँको कमेन्ट आएको भएर मैले नाम लिएँ। अब अगाडि बढौँ। आधारभूत तह कक्षा है, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो विषयको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको कुन ढाँचा अन्तर्गत राखिएको छ? अहिलेको वर्तमान करिकुलम कक्षा 1-3 को पाठ्यक्रम एकीकृत ढाँचाको पाठ्यक्रम हो। यसको नामै एकीकृत पाठ्यक्रम चाहिँ होइन। अहिलेको वर्तमान पाठ्यक्रमको विशेषता, एउटा विशेषता के हो, महत्त्वपूर्ण विशेषता हो, एकीकृत ढाँचाको छ। यसमा दुईवटा ढाँचाहरू अवलम्बन भएको छ, यहाँलाई त्यो पनि थाहा छ, दुईवटा ढाँचा अवलम्बन भएको छ। पाठ्यक्रम बनाउँदै गर्दाखेरि यो यसमध्ये पनि हेर्नुहोस् है, दुईटा ढाँचा त छँदैछ, त्यसमा पनि के भन्दा हाम्रो सेरोफेरो विषयको पाठ्यक्रम चाहिँ कुन ढाँचामा कमेन्ट गर्नुहोस्। प्रश्न बुझिन्छ, प्रश्न हिसाबले प्रश्न बुझ्ने क्षमताको बढोत्तरी गर्दै जानका लागि पनि तपाईँले कति बुझ्दो रहेछ भनेर जान्नु पर्यो है। कमेन्ट गर्नु भएको छ, मैले हेरिराखेको छु, लेख्नु पनि भएको छ है। कमेन्ट बक्समा एबिसिडी मात्रै नभएर शब्द नै लेख्नु भएको छ साथीहरूले, खुसी लाग्यो। तपाईँ पनि हेर्नुहोस् है, सँगै बसेको साथी तपाईँ चाहिँ सुनेर टोलाएर हेरेर बस्ने, अनि साथीले चाहिँ एबिसिडी मात्रै नभएर अन्तर्विषय पनि लेख्ने भनेको साथीसँग तुलना गर्नुहोस् है। ल, तपाईँहरू सबैले कमेन्ट गर्नुहुन्छ भन्ने अपेक्षा मैले राखेको छु। ल, यो चाहिँ के हो भने इन्टरडिसिप्लिनरी भनेको अन्तर्विषयक ढाँचा हो। विशेष त पाठ्यक्रमलाई एकीकरण गर्दाखेरि एउटा विषयका ढाँचामा गरिन्छ, अर्को बहुविषयक ढाँचामा गरिन्छ, अर्को अन्तर्विषयक ढाँचामा गरिन्छ भने अर्को विषयविहीन ढाँचा हुन्छ। सबैभन्दा राम्रो एकीकरण कुनलाई मानिन्छ भनेर सोध्न सक्छ कहिले कहिले। करिकुलम इन्टिग्रेसनको सबैभन्दा राम्रो त विषयविहीन ढाँचा मानिन्छ। त्यहाँ पुरै नितान्त थिमको कुरा हुन्छ। हेर्नुहोस् है, थिम हुन्छ, थिम बेस्ड लर्निङ हुन्छ। बच्चाले कुन विषय सिक्दैछ भन्ने कुराको त्यहाँ महत्त्व हुँदैन। जस्तो एउटा बिरुवा ल्यायो, बिरुवाको पात, जरा, काण्ड, यो विज्ञान है भन्नु पर्दैन, कुरो बुझ्नुभयो? अनि बिरुवा बाहिर लगाउने, सार्ने, जतन गर्ने, वातावरण सरसफाइका लागि हो है, वातावरण विषय पढेको भनिरहनु पर्दैन। बिरुवालाई पात, यसलाई लिफ भन्छ, पातलाई चाहिँ लिफ भन्छ है अङ्ग्रेजीमा। यो हामी अङ्ग्रेजी विषय पढायो है भन्नु पर्दैन बच्चा। नेपालीमा हामी पात भनेर भन्छौँ, जरा भन्छौँ, काण्ड भन्छौँ, भनिरहनु पर्दैन। त्यसको चित्र कोर्न लगाइन्छ। यो चाहिँ तिमीहरूले अहिले सिर्जनात्मक कला पढ्दैछौ है भन्नु पर्दैन। कुरो बुझ्नुभयो? अनि साथीसँग मिलेर, साथीसँग भएको बिरुवाको पात र तपाईँसँग भएको बिरुवा, बच्चासँग भएको बिरुवाको पात चाहिँ मिलेर जोड त भनेर त मिल्ने बानीको विकास गर्दा अहिले हामीले सामाजिक सिकाएको भनिरहनु पर्दैन। त्यो अवस्था चाहिँ के हो भने विषयविहीन अवस्था हो। तर अहिले हाम्रो करिकुलममा दुईटा ढाँचा अवलम्बन भएको छ। त्यसमध्ये बहुविषयक नेपाली, अङ्ग्रेजी, गणित, सेरोफेरो विषय देख्नुहुन्छ यहाँहरूले। धेरैवटा विषय बहुविषयक छ भने समग्रमा पहिलो चाहिँ कुन हो? यदि कक्षा 1-3 को पाठ्यक्रम हाम्रो सेरोफेरो नभनिकन कक्षा 1-3 को पाठ्यक्रमको एकीकरण कुन हो भन्यो भने पहिलो चाहिँ के हो? अन्तर्विषयकता हाम्रो सेरोफेरो बहुविषयक ढाँचाको। पहिलो नम्बरमा बहुविषयक जान्नु पर्यो, त्यसपछि सेरोफेरो चाहिँ के रहेछ? अन्तर्विषयक। कुरो पनि बुझ्ने प्रष्ट रूपमा। अनि हामी सैद्धान्तिक कक्षा हुन्छ, स्पष्ट रूपमा तपाईँलाई बुझाउन सक्ने प्रशिक्षकहरू उपस्थित भएर कक्षा चलाइन्छ। कतिपय ठाउँमा, कतिपय तपाईँहरूले इन्स्टिच्युटहरूमा देख्नुहुन्छ, लाइभ गरिरहनुहुन्छ, आफैले मिस्टेक पढाइरहनुहुन्छ, उहाँहरू आफैमा कन्फिडेन्ट छैन है। त्यस्तो मान्छे चिन्नुपर्छ, कन्फिडेन्ट छ कि छैन, बोलेका कुरा, सिकाउने कुरा, सिकाउनेमा कन्फिडेन्स नभए सिक्नेले कसरी कन्फिडेन्स भेट्ने है, विकास गर्ने भन्ने पनि प्रश्न उठ्छ। ल अब अर्को प्रश्नमा जाउँ नि। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 4 देखि 10 सम्म कति पाठ्य कार्य घण्टा तोकिएको छ? आज हामी करिकुलम फोकस प्रश्न लिएर उपस्थित भएका छौँ। यहाँहरूलाई थाहा छ, तिनवटा प्रश्नमा दुईटा प्रश्न सकियो, तेस्रो प्रश्नमा गयौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको अहिलेको वर्तमान पाठ्यक्रम प्रारूप हो। 2076 साल भाद्र महिनाको 20 गते आएको करिकुलम हो। त्यो अनुसार कक्षा 4 देखि 10 सम्मकै कुरा गर्यौँ। 4 देखि 10 सम्म कति पाठ्य र कार्य दुईटै कुरा सोध्यो, कति क्रेडिट our छ, कति वर्किङ our छ तोकिएको छ। विकल्प क्रेडिट our कति र वर्किङ our कति छ कक्षा 4 देखि कक्षा 10 सम्म। ल त एबिसिडी कुन हो कमेन्ट गर्नुहोस् त। ल छिटो छिटो फटाफट, सजिलो छ, एकदमै पढेका सजिला प्रश्नहरू छन् है। ल साथीहरूको कमेन्ट हेरिराखेको छु मैले, फेसबुक लाइभमा रहने साथीहरूको पनि फेसबुक हेरिराखेको छु मैले। कमेन्ट छिटो फटाफट कमेन्ट गर्नुहोस्। जति साथीहरू हुनुहुन्छ कमेन्टलाई अझै तपाईँले छिटो छिटो गर्ने बानी विकास गर्नुहोस्। जति छिटो गर्ने बानी यसले कस्तो राम्रो फाइदा छ क्या हजुरहरूलाई। एउटा प्रविधि आइसिटीसँग तपाईँ दिनदिनै के गर्दै जानुहुन्छ, विकास हुँदै जान्छ, आइसिटी प्रयोग गर्न सक्ने टिचरको रूपमा रूपान्तरित हुनुहुन्छ है। अर्को कुरो के विकास हुन्छ? पढ्ने, छिटो छिटो पढ्ने, अनि त्यसलाई ठ्याक्क तर्क लगाउने, कमेन्ट गर्ने, त्यसले परीक्षामा पनि तपाईँलाई प्रश्न हल गर्न असाध्यै सहयोग पुर्याउँछ। ढिलो अल्छी गर्ने होइन, सकेको चाँडै पहिलो कमेन्ट गर्ने मान्छे बन्छु भनेर लाग्नुहोस् है। तपाईँहरूको लागि यो म हेरिराखेको हुन्छु कुन साथीले कहिले कमेन्ट गरिरहनु भएको छ भनेर छिट्टो कमेन्ट गर्ने मान्छे पनि बन्न सक्न पर्यो है। अब यसको सही जवाफ कमेन्ट गर्नु भएको छ, कक्षा 4 देखि 10 सम्म 32 पाठ्य घण्टा अर्थात् वार्षिक 1024 कार्य घण्टा होइन। ल यहाँहरू कमेन्ट सही गर्नु भएको छ, यसका लागि यहाँहरूलाई के त बधाई पनि छ, छिटो कमेन्ट गरेकोमा धन्यवाद पनि छ। ल अब अगाडि बढौँ। यदि तपाईँ अनौपचारिक शिक्षा कक्षा है, शिक्षा तह है, कक्षा होइन, तह ए को पाठ्यक्रम निर्माण गर्ने है, यदि तपाईँलाई भनेको छ है, यदि तपाईँलाई अनौपचारिक शिक्षा तह 1 को पाठ्यक्रम निर्माण गर्ने जिम्मेवारी दियो भने वार्षिक कति कार्य घण्टाका लागि प्रत्यक्ष, हेर्नुहोस् है, प्रत्यक्ष र अनि प्रत्यक्ष साक्षात्कार र कतिका लागि निर्देशित कार्यका लागि पठन पाठन गर्ने गरी विषयवस्तुको चयन र सङ्गठन गर्नुहुन्छ अरे। तपाईँको दिमागमा प्रश्न पढ्दै गर्दा आउनुपर्छ, त्यसको जवाफ चाहिँ यो हो है भनेर। अहिले कक्षा 1 2 3 चाहिँ हाम्रो के हो? तह 1 हो। अनौपचारिकको तह 1 अथवा सिकाइको तह 1 भनेको चाहिँ कक्षा 1 2 र 3 हो। कक्षा 1 2 3 कक्षाको तपाईँलाई अनौपचारिकको पाठ्यक्रम बनाउन दियो जिम्मेदारी। हेर्नुहोस्, पाठ्यक्रम बनाउन दियो। अब तपाईँले पाठ्यक्रम बनाउँदाखेरि त कति कार्य घण्टाका लागि बच्चाले आफै सिक्ने, स्वनिर्देशित हिसाबले काम गरेर सिक्ने गरी बनाउनुहुन्छ, अनि कति घन्टाका लागि चाहिँ तपाईँले शिक्षक र विद्यार्थी बसेर प्रत्यक्ष सिकाइ गर्ने गरेर बनाउनुहुन्छ भनेर प्रश्नले सोध्यो। प्रत्यक्ष साक्षात्कार र स्वनिर्देशितका लागि 208 र 624, 624 र 208, 668 र 256, 256 र 768। यो मध्ये कुन चाहिँ सही हो? कमेन्ट आओस् त ल, कमेन्ट। ल ठिक छ, साथीहरूले मिलाउनु भएको छ है। मलाई खुसी लाग्छ हजुरहरूको कमेन्ट मिलेको देख्दाखेरि। फेसबुक लाइभमा रहने साथीहरूको पनि कमेन्ट हेरिराखेको छु मैले, केहीको मिल्या छ, केहीको मिलेको छैन, मिश्रित आइरहेछ है। यसको सही जवाफ हो के हो त? 208 घन्टा मात्रै विद्यार्थी र शिक्षक प्रत्यक्ष, हेर्नुहोस् है, प्रत्यक्ष रूपमा शिक्षण सिकाइ गर्ने कति घन्टा? 208 घन्टा। अनि विद्यार्थीले आफै स्वनिर्देशित सिकाइ गर्ने कति घन्टा? 624 घन्टा बराबर ए कति हुन्छ? यो दुईटाको जोड्दा कति हुन्छ? कक्षा 1 2 3 को लागि हो। कक्षा 1 2 3 को भनेको 832लाई नै के गरिएको हो त? दुई भाग लागेको हो भनेर पनि जान्नु होला। जम्मा जम्मी 832 घन्टा मध्ये 208 घन्टा र 624 घन्टा विभाजन गरेको छ। धेरै साथीहरूले मिलाउनु भएको छैन, अब चाहिँ बुझ्नुहोस् है यो प्रश्नलाई। कक्षा 1 2 3 भनेको सिकाइ तह 1 हो। अनौपचारिक शिक्षाको तह 1 को पाठ्यक्रम भन्नाले कक्षा 1 2 3 को पाठ्यक्रमलाई बुझ्नुपर्छ, जुन चाहिँ नन फर्मल हिसाबले पठन पाठनको लागि समायोजन गरेर जम्मा एक वर्ष शिक्षण गर्ने गरेर बनाएको एक वर्षको कोर्स हो। कक्षा 1 2 3 भनेको त्यहाँ चाहिँ करिकुलमलाई कन्डेन्स गरेको छ। इन्टिग्रेटेड करिकुलमलाई फेरि के गरेको छ? इन्टिग्रेसनको चारवटा भने जस्तै कन्डेन्स गर्ने नि चारवटा तरिका हुन्छ। अहिले सायद प्रश्नमा आउला, हामी छलफल गर्छौँ, भएन छ भने हाम्रो दिनदिनै हुने होइन सैद्धान्तिक कक्षामा भइहाल्छ। कसरी कसरी हाम्रो करिकुलमलाई सङ्कुचन गरेको हुन्छ, कन्डेन्स कसरी गरेको हुन्छ भन्ने चाहिँ हामी पढ्छौँ। यसको जवाफ भइहाल्यो। मावि नि.मा.वि प्रा.वि.को अनलाइन रेकर्डेड भिडियो कक्षाहरू छ। धेरै साथीहरूले विगतमा रेकर्डेड भिडियो पढेर आफ्ना हिसाबले मन लागेको बेलामा, कसै कसैले त मलाई त यो भिडियो अन गरेर अनि हेर्दा हेर्दै सुत्ने बानी पर्यो, नत्र निद्रै लाग्दैन भन्ने पनि हुन्छ। आफ्नो अनुकूल समयमा है कामकाजी हुनुहुन्छ भने पनि जतिखेर फुर्सद हुन्छ, फुर्सदको समयमा गृहिणीहरूले खाना पकाउँदै अगाडि मोबाइल स्क्रिन खोल्यो, खाना पकाउँदै ध्यान दिँदै फेरि पुरा खाना डढाउने गरेर चाहिँ होइन है, सँगसँगै सिक्न सक्नुहुन्छ, कपडा धुँदा पनि सिक्न सक्नुहुन्छ। हरेक समय तपाईँसँग जति बेला खालि के चाहियो भने तपाईँमा सिक्ने चाहना हुनु पर्यो, त्यसलाई यो भिडियोले सपोर्ट गर्छ है। अब अगाडि बढौँ। पाठ्यक्रम निर्धारण नगर्ने साधारण उद्देश्य तलको मध्ये कुन हो? पाठ्यक्रममा, नेपालको पाठ्यक्रममा, हाम्रो वर्तमान पाठ्यक्रमहरूमा, हाम्रोमा अहिले वर्तमान करिकुलम भनेको कक्षा 1 3 को छुट्टै छ, बाल विकासको छुट्टै छ, यहाँलाई थाहा छ, 4 5 को छुट्टै छ, 6 7 8 को छुट्टै छ, 9 र 10 को छुट्टै र 11 12 को छुट्टै गरेर बन्डल बन्डल फरक हुन्छ। यो सबै करिकुलमले है निर्धारण गरेको साधारण उद्देश्य तलको मध्ये हो भनेको छ? यो नगर्ने चाहिँ हाम्रो करिकुलममा नरहेको उद्देश्य चाहिँ तलको मध्ये कुन हो? यो हामीले योभन्दा अगाडि मिश्रित प्रश्नको छलफलमा पनि यो प्रश्नमा छलफल गरिसकेका छौँ। अगाडिदेखि जोडिएका साथीहरूले सहजै मिलाइहाल्नुहुन्छ। यो कुन होला त कमेन्ट गर्नुहोस् त, कुन होला? कमेन्ट हेरिराखेको छु। नगर्ने चाहिँ भने है, गर्ने चाहिँ भने होइन। बुझिएको छ म्याडम भन्नुभएको छ, अघि मैले बुझ्नुभयो भनेको बुझिएको छ। पाठ्यक्रममा तपाईँहरूले जान्नुपर्छ, अहिले हाम्रो वर्तमान पाठ्यक्रममा चार प्रकारको उद्देश्य हुन्छ। पाठ्यक्रमको अनिवार्य तत्त्व अर्थात् अङ्ग चारवटा छ, यहाँलाई थाहा छ। त्यो चाहिँ किन अनिवार्य? मानव शरीर भन्यो भने हामी टाउको, यो जिउ र हातखुट्टा भन्छौँ नि, त्यस्तै क्या मुख्य अङ्ग भित्र कोर पार्टहरू, त्यसलाई हामी मुख्य तत्त्व अर्थात् अङ्ग भन्छौँ। पाठ्यक्रमको मुख्य तत्त्व अर्थात् अङ्ग तपाईँहरूलाई थाहा छ, चारवटा छ। त्यो मध्येको एउटा के हो? उद्देश्य हो। त्यो उद्देश्य पनि हाम्रो करिकुलममा चाहिँ चार प्रकारको उद्देश्य हुन्छ। कुन कुन हो कमेन्ट गर्नुहोस् त। नेपालको करिकुलममा पाठ्यक्रममा कुन कुन उद्देश्य राखिएको हुन्छ? कुन कुन उद्देश्य हुन्छ? एउटा शिक्षाको राष्ट्रिय उद्देश्य हुन्छ। हाम्रो करिकुलममा राष्ट्रिय उद्देश्य हुन्छ। कहिले कहिले सोध्ला यो राष्ट्रिय उद्देश्य भन्नाले कुन उद्देश्य हो? शिक्षाको समग्र राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको उद्देश्य, माध्यमिक शिक्षाको उद्देश्य, आधारभूत शिक्षाको उद्देश्य, त्यो कुन हो? यो शिक्षाको राष्ट्रिय उद्देश्य भन्नाले विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो। क्लियर हुनुपर्छ। भन्दाखेरि शिक्षा ऐन 2028 भने भए पनि त्यो विद्यालय शिक्षा ऐन हो क्या, त्यहाँ उच्च शिक्षाको कुरा गरेका छैन। त्यस्तै शिक्षाको राष्ट्रिय उद्देश्य भनेर भन्छौँ भन्न चाहिँ राष्ट्रिय उद्देश्य भने पनि त्यो के उद्देश्य हो भने विद्यालय शिक्षाको उद्देश्य। क्लियर? क्लियर हुनुभयो है? हो। त्यस्तै यहाँ एउटा के आउँदो रहेछ? शिक्षाको राष्ट्रिय उद्देश्य। करिकुलममा शिक्षाको राष्ट्रिय उद्देश्य समावेश भएको छ। अब अर्को छ, प्रत्येक तहको लागि छुट्टा छुट्टै सक्षमता छ। आधारभूत तहको सक्षमता छ, 1-8 को सक्षमता 12वटा छ हैन। अनि माध्यमिक तहको सक्षमता 9-12 को सक्षमता छ, कतिवटा छ थाहा छँदैछ, 15वटा छ। बाल विकासको सक्षमता छ, 6वटा छ। 1-3 को सक्षमता 7वटा छ। भनेको तहका लागि तहगत सक्षमता छ। हेर्नुहोस् है, यहाँ तहगत भन्यो हो, तहगत सक्षमता छँदैछ। तहगत सक्षमता नि दुई थरी हुन्छ। एउटा समग्रमा तहगत सक्षमता हुन्छ है, तहगत सक्षमता हुन्छ भने अर्को विषयगत तहगत सक्षमता हुन्छ। जस्तै कक्षा 1 र 3 को गणितको सक्षमता कतिवटा भनेर सोध्यो भने सङ्ख्याकै कुरा गरिरहेको के के त झन् अर्को दोस्रो लेभलमा जान्ने कुरा हो, पहिला त सङ्ख्या जान्नु पर्यो। 9वटा सक्षमता छ नि त। 1-3 को टोटलको सक्षमता तहगतमा छ भने समग्रमा चाहिँ 1-3 मा 1-3 कक्षा 1-3 को सक्षमता कतिवटा छ? 7वटा छ। तर त्यही उसमा फेरि सक्षमता रहेछ। सेरोफेरो भन्यो भने त सेरोफेरोमा कतिवटा छ? 19वटा सक्षमता छ। भनेपछि प्रत्येक तहको पनि तहगत रूपमा विषयगत सक्षमता हुन्छ हाम्रोमा, त्यो यहाँ छैन है। अर्को सक्षमता छ हाम्रो है, यहाँ यहीँ थियो, यहीँ लेखेकै रहेछ विषयगत सक्षमता। हेर्नुहोस् है, अर्को के छ? प्रत्येक विषयका लागि विषयगत सक्षमता हुन्छ, हाम्रोमा छँदैछ हो। अनि कक्षागत रूपमा पनि छ। प्रत्येक कक्षा 1 मा सेरोफेरोको 27वटा, अङ्ग्रेजीको 37वटा, नेपालीको 16वटा, गणितको 16वटा भने के कक्षागत हो कि होइन? कक्षागत सिकाइ उपलब्धि नाम दिएको छ, तर त्यो के हो? कक्षागत हो। तर के चाहिँ छैन त? पाठगत छैन। एउटा कुरा पाठगत भन्ने कुरा यो साधारण पनि हुँदैन। पाठगत भन्ने कुरा विशिष्ट हुन्छ। कुरो बुझ्नुभयो? पाठगत उद्देश्य चाहिँ विशिष्ट हुन्छ। शिक्षकले दैनिक रूपमा शिक्षण गर्नको लागि पाठ योजना बनाउँदा निर्धारण गर्छ, पाठ्यक्रममा समावेश छैन र हुँदैन। क्लियर हुनुभयो? बुझिन्छ नि? बुझिन्छ, बुझिन्छ त भन्नुहोस् न कमसे कम। अब तपाईँ अनौपचारिक शिक्षा तह 2 को, ल हेर्नुहोस् है, अघि तह 1 को आएको, तह 2 को शिक्षक हो भने वार्षिक कति कार्य घण्टाका लागि प्रत्यक्ष साक्षात्कार र स्वनिर्देशित पठन पाठन हुने गरी सहजीकरण गर्नुहुन्छ? अघि चाहिँ तपाईँ टिचर पाठ्यक्रम बोलायो, पाठ्यक्रम बनाउनलाई कति बनाउनुहुन्छ भनेको थियो। अहिलेको प्रश्न चाहिँ सोध्या चिज चाहिँ उयो, तर तपाईँ टिचर अब सिकाउने बेलामा तपाईँले कति गर्नुहुन्छ भनेर सोधेँ क्या। शिक्षकले सिकाउने बेलामा, सहजीकरण गर्ने बेलामा अघि तह 1 थियो, यो चाहिँ के हो? तह 2। तह 2 भन्नाले कक्षा 4 र 5 लाई तह 2 भन्छ भनेर जान्नु पर्यो। अनौपचारिकको तह 2 भनेको चाहिँ के हो? कक्षा 4 र 5। अब तपाईँले कसरी सहजीकरण गर्नुहुन्छ? प्रत्यक्ष रूपमा विद्यार्थीसँगै गर्ने, एउटा पो विद्यार्थीलाई यति चाहिँ तिमीले यसरी सिक है भनेर सिकाउँदा सहजीकरण गर्नुहुन्छ। कति कति घन्टा त कमेन्ट गर्नुहोस् त। अप्सन पहिलो प्रत्यक्ष हो, दोस्रो स्वसिकाइ हो, पहिलो प्रत्यक्ष दोस्रो स्वसिकाइ हो। कुन चाहिँ होला तह 2 का लागि, 4 र 5 को लागि? कमेन्ट गर्नुहोस् त ल, कुन होला? अघि तह 1 को लागि त 208 र 624 भनेको थियो, यो त अब तह उसको होइन होला, किनभने 4 5 भने 1024 घन्टा हुनुपर्छ, 832 घन्टा भएर हुँदैन होइन। अब कति होला त? मैले देखाउँ है त, ठिक छ, तयार हुनुहुन्छ हेर्नलाई। तपाईँले सोचेको मिल्यो कि मिलेन? 256 घन्टा प्लस 768 घन्टा है। कुरो बुझिन्छ? बुझिन्छ। अब अगाडि बढौँ। हामी प्रश्न नम्बर 7 मा पुगिसकेका छौँ। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रममा व्यवस्था भए बमोजिम सेरोफेरो विषयको लागि कति पाठ्य घण्टा छुट्याइएको छ? कि के त अन्तर्विषय ढाँचामा एउटा विषय चाहिँ सेरोफेरो पनि छ, यो बहुविषयक ढाँचाको हो, त्यसमा एउटा सेरोफेरो विषय छ। सेरोफेरोभित्र धेरैवटा विषयलाई अन्तर्विषयक राखिएको छ त भनिसकेका थियौँ। त्यसको चाहिँ कति हो त हेरौँ है, कति होला ल भन्नुहोस् त। पाठ्य घण्टा 10 हो कि 8 हो कि 6 हो कि 4 हो? त्यो कमेन्ट गर्नु छिटो फटाफट, कति होला? कति छ? कति छ? कति छ? कमेन्टै नगरे भयो नि है। 8 पाठ्य घण्टा छ। सेरोफेरोका लागि 8 पाठ्य घण्टा छ। कमेन्ट कसैले नगरे चाहिँ होइन है, फेरि नगर्नेलाई मात्रै भनेको, गर्नेले त मजाले गरेको गरे हुनुहुन्छ। केही साथीहरू हुनुहुन्छ हरेकलाई कमेन्ट गर्नु भएको छ। यो 10 लेखेका चाहिँ मिलेन, 10 पनि लेख्नु भएको छ, हेरिरहेको छु, 8 चाहिँ हो है। सेरोफेरोको कति? 8 पाठ्य घण्टा। दिएको स्तम्भ क र स्तम्भ ख का विषयवस्तुहरू बीचको उपयुक्त जोडा कुन हो? हामीले यस्तै अस्ति पनि गरेका थियौँ पाठ्यक्रम, कहिले कहिले यस्ता प्रश्नहरू पनि आउँछन्। करिकुलम इम्प्लिमेन्टेसन भएको दिनलाई आधार मानेर पनि हामीले यस्तै जोडा मिलाएर अघिल्लो एकचोटि हामीले करिकुलमको गरिसकेका छौँ। आज गरेपछि 40वटा प्रश्न हुन्छ पाठ्यक्रमसँग सम्बन्धित है। ल अब स्तम्भ कमा छ विश्वसनीयता, वैधता, आधिकारिकता। अनि स्तम्भ दुईटा छ, एउटा वस्तुपरकता, अर्को मापनमा एकरूपता। अब यो विश्वसनीयता के भन्छ थाहा छ? विश्वसनीयता यो एउटाको मात्रै गर्नुहोस् त ल, यो 1 2 3 हो है, यता अ र आ छ, यता 1 3 हो। एकको कुन अब दुईटाको लगाए हुन्छ, एउटा छोडिदिने, किनभने यहाँ दुईटा मात्रै छ। विश्वसनीयता भनेको के हो? कमेन्ट गर्नुहोस् त यसको जवाब। आ हो, मापनमा भन्नुभएको छ, कमेन्ट आइसक्यो, ठिक छ। मापनमा एकरूपता यहाँलाई थाहा छ है, विश्वसनीयता मापनमा एकरूपता। अब वैधता, यहाँ त तिनको कुरै छैन अप्सनमा, तपाईँ तिनमा जानै परेन, कुरो बुझ्नुभयो? ए अप्सन यहीँ हेर्नु पऱ्यो, एमा ए भने अ मिल्यो, मिलेन। एकको आ भन्ने आइसकेपछि एकको आमा जाने, यो दुईटा तपाईँको त्यसै परेन है। अब यो दुईटा मध्ये एकको आ दुईको कुन होला ल त कमेन्ट गर्नुहोस् त, दुईको कुन हो? कुन हुन्छ? ऊ भयो, यसमा त सोझै छ नि, यहाँ त बिग्रिएछ है, यो सोझै अ भन्ने आउँछ, यहाँ अर्को भयो है। अब म अर्को प्रश्नमा गएँ। अब छ पालो हजुरहरूको, एकचोटि पढ्नुहोस्। कम्प्युटर आइसिटीको कक्षा अशोक लामिछाने सरले लिनुहुन्छ। उहाँ नेपालको मात्रै नभएर विश्व जगतमै एउटा आइसिटीमा नाम कमाइसकेको मान्छे हुनुहुन्छ है। नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय विज्ञता हासिल भएको, विभिन्न देशले आइसिटीसँग सम्बन्धित समस्या हल गर्नका लागि विदेशमा गइरहने मान्छेमा पर्नुहुन्छ। उहाँले आइसिटीको क्लास लिनुहुन्छ है। तपाईँको अहिले आइसिटीको चाहिँ भइसकेको छैन, त्यो हिसाबले कसले भन्ने लाग्दो हो। अरू मैले यहाँ देखिरहनु भएको छ, यता छेत्रीको नामले भने म पनि यहाँ छु। क्लास अरू अलिअलि सुरु भइसकेको छ जस्तो लाग्छ, हजुरहरूले चिन्नुहुन्छ। कक्षामा बस्नुहोस्, जोडिनुहोस्, तपाईँको आवश्यकता अनुसार कुन क्लास हुन्छ। मावि नि.मा.वि प्रा.वि सबैको लागि अनलाइन कक्षाहरू सञ्चालन भइराखेको छ है त। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 76 मा कतिवटा सिकाइका क्षेत्र अर्थात् हामी त्यसलाई थिम भन्छौँ, को व्यवस्था छ त? सम्झिहाल्नुहोस् त कतिवटा छ, अनि कमेन्ट गरिहाल्नुहोस्। 19वटा छ, 16वटा, अप्सन चाहिँ 15वटा र 18वटा छ। कतिवटा थिम छ त अहिले कक्षा 1-3 को करिकुलम? जम्मा जम्मी थिमको सङ्ख्या कतिवटा? ल भन्नुहोस् त, थिमको सङ्ख्या कति छ? 19वटा थिम छ है। 19वटा थिम मध्ये 4वटा थिम चारवटै विषयसँग सम्बन्धित छ। 4वटा थिम तिनवटा विषयसँग मात्रै सम्बन्धित छ। दुईटा थिम दुईटा विषयसँग सम्बन्धित छ। कुरो बुझ्नु? अनि अङ्ग्रेजीको छुट्टै 4वटा थिम छ, अरू विषयसँग मेल खाँदैन। गणितको 3टा, सेरोफेरोको एउटा, नेपालीको एउटा गरेर टोटलमा चाहिँ 19वटा थिम छन्। तर विषयगत रूपमा हेर्ने हो भने नेपाली र अङ्ग्रेजी 11-11वटा छ है, सेरोफेरोमा 10 र गणितमा 9वटा गरेर 19वटा थिमहरू छ है। अब अगाडि बढौँ। स्थानीय पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रममा कुरा दुवैमा मिल्ने हुन्छ अरे। ल हामीले लोकल करिकुलम नै पढ्नुपर्छ, सेन्ट्रलको है। स्थानीय पाठ्यक्रम र राष्ट्रिय पाठ्यक्रम दुईटैमा मिल्छ। कुन चाहिँ हो भने पाठ्यक्रमको तत्त्व अथवा अवयव, आवश्यकता, निर्माणकर्ता, प्रमाणीकरण गर्ने संयन्त्र, कुन चाहिँ दुईटै करिकुलममा कमन हुन्छ? ल भन्नुहोस् त। ल यो सबैजनाले कमेन्ट गर्नुपर्ने प्रश्न आयो है, सबैले कमेन्ट गर्नुहोस् त, हजुरहरूको बुझाइ हेरौँ। स्थानीय पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रममा कुन कुरा दुईटैमा मिल्छ? तिनवटा मिल्दैन, एउटा चाहिँ मिल्छ दुईटैमा, राष्ट्रियमा पनि हुन्छ स्थानीयमा पनि हुन्छ। त्यो के हो?
बी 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 हो कि भन्नुभएको छ केही साथीहरूले, ए हो कि भन्नुभएको छ, दुईटा अहिलेसम्म ए र बी दुईटा कमेन्ट गर्नुभएको छ। मेल नखाने भनेर सोधेको छ। म अलिकति कुरा गर्छु तपाईँहरूलाई। करिकुलम बनाउँदाखेरि आवश्यकताको पहिचान गर्ने, उद्देश्यहरू निर्धारण गर्ने, विषयवस्तु छनौट गर्ने, अनि त्यो विषयवस्तु छनौट गरिसकेपछि विषयवस्तुलाई सङ्गठन गर्ने, अनि क्रियाकलापहरू डिजाइन गर्ने, मूल्याङ्कन प्रक्रिया निर्धारण गर्ने काम हुन्छ। यो भनेको पाठ्यक्रम निर्माण प्रक्रिया। कुरो बुझ्नुभयो? पाठ्यक्रम निर्माण प्रक्रिया। अब पाठ्यक्रममा के के राखिन्छ? राष्ट्रिय उद्देश्य राखिन्छ, तहगत सक्षमता राखिन्छ, कक्षागत सिकाइ उपलब्धि राखिन्छ, विषयगत सक्षमता राखिन्छ। त्यो चाहिँ के हो पाठ्यक्रममा? अर्थात् चारवटा कुरा भनौँ न, उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन, यो अवयव हो, तत्त्व। कुरो बुझ्नुभयो? अनि अब बुझ्नुभयो है, यसको कुन चाहिँ होला यो पाठ्यक्रम तत्त्व अवयव? केन्द्रीय पाठ्यक्रम भए पनि स्थानीय पाठ्यक्रम भए पनि उद्देश्य के हुन्छ? उद्देश्य त हुन्छ नि त। उद्देश्यको दायरा फरक होला, तर उद्देश्य त हुन्छ नि है, विषयवस्तु त हुन्छ नि, मूल्याङ्कन हुन्छ नि है। हो, त्यो अवयव तत्त्व चाहिँ जुन करिकुलममा नै हुन्छ। कुरो बुझ्नुभयो है? अर्को बुझ्नु भएन। आवश्यकता, स्थानीय पाठ्यक्रमको आवश्यकता स्थानीय आवश्यकतालाई केन्द्रित गरेर बनाइन्छ, राष्ट्रिय पाठ्यक्रमले समग्र मुलुकको आवश्यकतालाई केन्द्रित। कहाँ फरक हुन्छ? फरक हुन्छ, एउटै कुरो बुझ्नुभयो? अनि निर्माणकर्ता केन्द्रमा विज्ञहरू जम्मा गरेर बनाउँछ, प्रतिनिधिमूलक हुन्छ। केन्द्रले बनाउने राष्ट्रिय पाठ्य के अरे स्तरमा बन्ने पाठ्यक्रम स्थानीय स्तरमा बनाउने निर्माणकर्ता को हुन्छ? स्थानीय आफै हुन्छ, स्थानीयकै सहभागितामा हुन्छ, सबै आम स्थानीयको सहभागिता हुन्छ। यहाँ प्रतिनिधिमूलक सहभागिता होइन, निर्माणकर्ता स्थानीय नै हुन्छ। प्रमाणीकरण गर्ने राष्ट्रिय पाठ्यक्रम प्रारम्भ सरी राष्ट्रिय पाठ्यक्रमलाई पाठ्यक्रम विकास केन्द्रबाट राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पास गरेर नेपाल सरकारले पास गर्नुपर्छ। स्थानीय पाठ्यक्रमलाई स्थानीय प्रमाणीकरण गर्ने, स्वीकृत गर्ने पनि फरक रहेछ। कुरो बुझ्नुभयो? हो, त्यसको मतलब पाठ्यक्रमको तत्त्व चाहिँ सेम हुन्छ। त्यो जहाँ बने नि पाठ्यक्रम भने पाठ्यक्रम नै हो, त्यसको तत्त्व हुन्छ। कुरो बुझ्नुभयो? अब बुझिन्छ है। अब अगाडि बढौँ। अवयव भन्यो भने तत्त्व नै हो है, पाठ्यक्रमको अवयव तत्त्व। र त अवयव मात्रै सोध्न सक्छ, एकचोटि सोधेको पनि छ, तत्त्व भन्नु पनि सोधिन सक्छ है। विद्यालय तहको पाठ्यपुस्तक तथा पाठ्य सामग्री पुनरावलोकन गरी परिवर्तन गरिने समयावधि कुन हो रे? ल, प्रत्येक 2 वर्षमा, प्रत्येक 3 वर्षमा, प्रत्येक 10 वर्षमा, प्रत्येक 5 वर्षमा। कति कति वर्षमा नेपालको पाठ्यक्रम पुनरावलोकन गरेर परिमार्जन गर्ने चलन छ? हो, साथीहरूले कमेन्ट गरिरहनु भएको छ 10 वर्ष हो। यो विभिन्न समयमा बदलिएको छ है, राज्यको क्षमता आवश्यकता अनुसार बदलिन्छ पनि। 2049 सालमा हामीले 5-5 वर्षमा परिवर्तन गर्ने भनेको थियौँ है। 2063 सालको पाठ्यक्रम प्रारूपले के भन्थ्यो? प्रत्येक वर्ष अद्यावधिक गर्ने, 5-5 वर्षमा परिमार्जन गर्ने र 10 वर्षमा परिवर्तन गर्ने भन्यो। तर अहिलेको वर्तमान पाठ्यक्रम निर्माणका लागि बनेको कानुन छ पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका। त्यसले के भन्छ? हरेक 10 वर्षमा पाठ्यक्रमलाई पुनरावलोकन गर्नुपर्छ है। पाठ्यक्रम परिमार्जन, पुनरावलोकन, संशोधन, यो भाषा तपाईँले जान्नुभएको छ अहिलेको वर्तमान कानुन। योभन्दा अगाडि पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2068 थियो नि, त्यो त्यसपछि 73 थियो, तिनीहरूमा 8 वर्ष थियो। फेरि अहिलेको वर्तमानकोमा के छ? 10 वर्ष भन्ने व्यवस्था छ, जान्नुपर्छ। पाठ्यक्रम विकासका चरणहरूको सही क्रम तलको मध्ये कुन हो रे? पाठ्यक्रम बनाउँदाखेरि अघि नि मैले एकचोटि यो चाहिँ प्रक्रिया हो है भन्दा भनिसकेको छु। अब छिट्टो कमेन्ट गर्ने काम हजुरहरूको। सुरुमा मैले आवश्यकता पहिचानै भने कि के भने हो? आवश्यकता पहिचान, उद्देश्य निर्धारण, पाठ्यक्रम स्वीकृत, पाठ्यक्रम कार्यान्वयन। पाठ्यक्रम स्वीकृत, आवश्यकता पहिचान, उद्देश्य निर्धारण, पाठ्यक्रम कार्यान्वयन।
पाठ्यक्रम कार्यान्वयन, आवश्यकता पहिचान, उद्देश्य निर्धारण, पाठ्यक्रम स्वीकृति। उद्देश्य निर्धारण, आवश्यकता पहिचान, पाठ्यक्रम स्वीकृति, पाठ्यक्रम कार्यान्वयन छ। अरू विकल्पमा यहाँहरू जानै परेन। कुरो बुझ्नुभयो? यसमा अरू विकल्पमा जानुपर्ने नै जरुरी छैन। म आफैलाई प्रश्न त बनाएँ के बनाएछु भने जस्तो पो भयो। सुरुमा कमसेकम दुईटामा त आवश्यकता पहिचान राखिदिने भए अब यहाँहरूले अलिक विश्लेषण गर्नुहुन्थ्यो होला जस्तो लाग्यो अहिले आएर पढ्दै गर्दाखेरि है। ल, आवश्यकता पहिचान गरिन्छ, त्यसपछि उद्देश्य निर्धारण हुन्छ, त्यसपछि अब यहाँ फेरि सबै डिटेल आएन, खालि चारवटा मात्रै आएको। उद्देश्य निर्धारण गरिसकेपछि पाठ्यक्रम बन्छ अनि स्वीकृत हुन्छ क्या। बन्ने कुरा त यहाँ छँदैछ, काहीँ नराख्ने भनेपछि यहाँ छैन, पाठ्यक्रम स्वीकृत हुन्छ। स्वीकृत भइसकेपछि बल्ल के हुन्छ? कार्यान्वयन हुन्छ। कार्यान्वयन भएपछि मूल्याङ्कन हुन्छ। त्यसपछि फेरि के हुन्छ? फेरि प्रक्रिया दोहोरिन्छ है। अब अगाडि बढौँ। प्राविधिक सहायक अनि प्रदेशको पाँचौँ तहको पनि ओटिसले कक्षा धमाधम चलाइराखेको छ। यहाँहरू यदि इच्छा छ प्राविधिक सहायक बन्नका लागि भने ओटिसमा आबद्ध हुनुहोस्। मैले यति भने। नेपालमा विद्यालय शिक्षाको पाठ्य पुस्तक मुद्रणीय प्रति पिआरसी है, पहिला पहिला हामी सिआरसी भन्थ्यौँ, अहिले पिआरसी भन्छौँ। कसले तयार गर्छ? पाठ्यक्रम विकास केन्द्रले गर्छ कि जनशिक्षा सामग्री केन्द्रले गर्छ कि साझा प्रकाशनले गर्छ कि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ? पाठ्य पुस्तक बनाउँछ कसले भनेको यसको मतलब हो नेपालमा पाठ्य पुस्तक कसले बनाउँछ, पाठ्य पुस्तक निर्माण कसले गर्छ? कमेन्ट गर्नुहोस् त। पाठ्य प्रश्न यही आयो, पिआरसी आएन। नेपालमा पाठ्य पुस्तक कसले बनाउँछ भन्यो भने पाठ्यक्रम विकास केन्द्रले गर्छ। जनशिक्षा सामग्री केन्द्रले त छाप्ने मात्रै हो, छापेर वितरण गर्ने। कुरो बुझ्नुभयो? छाप्ने र वितरण गर्ने जनशिक्षाले। प्रिन्ट बनाएर ठिक्क बनाइदिएर प्रिन्ट रेडी कपी क्या, छाप्नलाई ठ्याक्क मिसिनमा हाल्ने बनाइदिन्छ चाहिँ कसले? पाठ्यक्रम विकास केन्द्रले। पहिला पहिला कार्बन हुन्थ्यो छाप्नेवाला, कार्बन कपी भएर सिआरसी है, कार्बन रेडी, अहिले चाहिँ प्रिन्ट गर्ने भएर पिआरसी। क्लियर? अब अगाडि बढौँ। माध्यमिक शिक्षा पाठ्यक्रम 2078 अनुसार कक्षा 9 र 10 मा साधारण शिक्षातर्फ कतिवटा विषय ऐच्छिक दोस्रो समूह अन्तर्गत समावेश भएको छ अरे। ल जा, कक्षा 9-10 मा दुईटा ऐच्छिक हुन्छ, नेपाली, अङ्ग्रेजी, गणित है, विज्ञान प्रविधि थाहा छ है विषय। अनि के हुन्छ? सामाजिक अध्ययन हुन्छ हो। अनि ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय थाहा छ नि यहाँहरूलाई हो। त्यो ऐच्छिक पनि दुईटा हुँदो रहेछ, ऐच्छिक प्रथम र ऐच्छिक द्वितीय। ऐच्छिक चाहिँ त दोस्रो समूह अन्तर्गत समावेश छ। कतिवटा छ त त्यो ऐच्छिक दोस्रोमा? 35वटा, 32वटा, 37वटा र 15वटा। कतिवटा छ होला? कमेन्ट गर्नुहोस् त ल। सबै त होइन है, ए पनि बी पनि सी पनि डी पनि चाहिँ हुँदैन एन्सर, एउटा मात्रै हुन्छ। ल, यसको सही जवाफ हो ऐच्छिक प्रथम भन्यो भने 42, द्वितीय भन्यो भने 37 सम्झिनुहोस् है। अब अगाडि बढौँ। माध्यमिक शिक्षा पाठ्यक्रम अनुसार कक्षा 11-12 मा साधारण शिक्षातर्फ कतिवटा विषय ऐच्छिक प्रथम पत्र अन्तर्गत समावेश छ? अघि चाहिँ 9-10 को थियो, अहिले चाहिँ 11-12 को सोध्यो, त्यो पनि कुनमा? ऐच्छिक प्रथम। अघि त ऐच्छिक दोस्रो सोधेको थियो। 11-12 मा कतिवटा ऐच्छिक हुन्छ? कमेन्ट गर्नुहोस् त ल। 11-12 मा ऐच्छिक कतिवटा हुन्छ? 9-10 मा त दुईटा हुँदो रहेछ, ऐच्छिक प्रथम र ऐच्छिक द्वितीय। 11-12 मा ऐच्छिक कतिवटा हुन्छ पहिला त्यो कमेन्ट गर्नुहोस्, अनि बल्ल तपाईँले सक्नुहुन्छ। 35 भनेर लेख्नु भएको छ, यसको जवाफ लेख्नु भएको होला भन्ने लाग्यो मलाई। ऐच्छिक यहाँ 35 त छैन है।
अनि अर्को कुरो कतिवटा ऐच्छिक भन्दाखेरि अनिवार्य लिनै पर्ने ऐच्छिक तिनवटा, ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय, ऐच्छिक तृतीय र अर्को थप ऐच्छिक भन्ने छ। ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय, ऐच्छिक तृतीय र के छ? थप ऐच्छिक छ। त्यो भएर पो हामीले वार्षिक क्रेडिट our पनि के छ भने 27देखि 32 भन्छौँ। वर्किङ our पनि के भन्छौँ? 864देखि 9 के अरे 1024 भनेर भन्छौँ नि। त्यो किन भनेको भने यो ऐच्छिक थप ऐच्छिक चाहिँ अनिवार्य गरिएको छैन। चारवटा छन् है ऐच्छिक, प्रथम, द्वितीय, तृतीय र थप ऐच्छिक। अहिले यसले सोधेको चाहिँ प्रथमको लागि कतिवटा विषय, प्रथममा 13वटा विषय छ है, 35वटा होइन ल। द्वितीय समूह अन्तर्गत कतिवटा भनेर चाहिँ सेम प्रश्न 11-12 को ऐच्छिक द्वितीयमा कतिवटा, प्रथममा 13, द्वितीयमा 15। कुरो बुझ्नुभयो? अब अर्को प्रश्नमा जाउँ। आधारभूत शिक्षा पाठ्यक्रम 78 अनुसार कक्षा 5 मा तलको कुन विषयको व्यवस्था छैन रे? हामी सैद्धान्तिक कक्षा पढ्दाखेरि प्रत्येक तहको पाठ्यक्रम पढ्छौँ, सक्षमता पनि पढ्छौँ त्यतिहरूको, अनि पाठ्यक्रमको संरचना पनि पढ्छौँ। कुन कुन विषय छ, कुन कुनलाई कति कति क्रेडिट our छ भनेर हेर्छौँ। अहिले चाहिँ कुरा गरौँ 5 कक्षामा कुन विषयको व्यवस्था छैन अरे। मातृभाषा वा स्थानीय विषय पक्कै छ होला होइन? छ नि। 5-4 क्रेडिट आवरको मातृभाषा स्थानीय विषय त छ, अर्को छ नैतिक शिक्षा, अर्को स्वास्थ्य शारीरिक र सृजनात्मक कला, अर्को सामाजिक तथा मानव मूल्य शिक्षा। यो मध्ये व्यवस्था छैन। ल कमेन्ट गर्नुहोस् त, एकदम सजिलो छ। नैतिक शिक्षा भन्ने नाम छैन, तर नैतिक शिक्षालाई यो मानव मूल्य शिक्षाभित्र एकीकरण भने गरिएको छ। नैतिक शिक्षाको कन्टेन्ट चाहिँ छ, तर यसले सोधेको थियो विषय सोधे है नि, नैतिक शिक्षा भन्ने विषय चाहिँ छैन। हजुरहरूले पढ्ने बेला थियो होला है। त्यहाँ कमेन्ट बक्समा नैतिक शिक्षा पनि लेख्नु भएको छ, कस्तो राम्रो। विद्यालय निरीक्षक शिक्षा अधिकृत बन्नलाई पनि तपाईँहरूलाई ओटिसले सहयोग गर्छ है। अब अगाडि बढौँ। आधारभूत शिक्षा पाठ्यक्रम 78 कक्षा 4-5 तलको मध्ये कहिले स्वीकृत भएको हो रे? 4-5 को वर्तमान पाठ्यक्रम स्वीकृत कहिले भयो? डेट हेरौँ त। 76-3-6, 76-9-2, 76-10-1, 76-10-2। पाठ्यक्रमको नाम छ 78, यहाँ मिति छ 76। यहीँ तपाईँहरूलाई अचम्म लाग्यो होला, होइन यो नाम 78 स्वीकृत कसरी 76मा भएको? यस्तै भएको छ। परीक्षामा मैले त्यहाँ 76 राखेँ, तपाईँहरू 78 भन्ने अप्सनतिर गएर 78 भनेर लाउनु होला, होइन है। 76 साल माघ महिनाको 2 गते कक्षा 1-3 को पाठ्यक्रमसँगै कक्षा 4-5 को पाठ्यक्रम पनि स्वीकृत भएको रहेछ एउटै मितिमा भन्ने सम्झिने है। अब आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 76मा समावेश भएको जीवनोपयोगी तथा व्यवहार कुशल सिप कति प्रकारका छन् रे? कति प्रकारका व्यवहार कुशल सिप समावेश भएको छ कक्षा 1-3 को पाठ्यक्रममा? त्यसलाई हामी जीवनोपयोगी सिप, 21औं शताब्दीको सिप, आधारभूत सिप, व्यावसायिक सिप, पेसागत है विभिन्न नाम दिएको छ, स्थानान्तरणीय सिप, विभिन्न नामले हामी चिन्छौँ। कति प्रकारका सिप समावेश छ त भन्दा यो सबै साथीहरूलाई पक्कै थाहा छ। व्यक्तिगत सिप छ, ओके, सोचाइ सिप छ, अन्तर्वैयक्तिक सिप छ, बहुसाक्षरता सिप छ र नागरिक सिप छ। व्यक्ति, समाज र नागरिक तिनवटा पक्ष भयो। कुरो बुझ्नुभयो? अर्को तपाईँलाई चाहिने साक्षरता, प्रविधिसँग साक्षरता, अक्षरसँग साक्षरता, गणितसँग साक्षरता सँग सम्बन्धित छ भने अर्को सोचाइ।
सोचाइभित्र सोच्ने, निर्णय लिने, विश्लेषण गर्ने, समालोचना गर्ने खाले सिपहरू समावेश गरेको छ। 5वटा प्रकारका छन्, 5वटा क्षेत्र छन्, 5वटा एरियाहरू छ। अनि सिप चाहिँ कतिवटा छ नि? सिपहरू चाहिँ 29वटा छ। हामी पछि छलफल गरिहाल्छौँ है। अब शिक्षकलाई शिक्षण सिकाइका लागि मार्गदर्शन गर्ने प्रमुख सामग्री तलको मध्ये कुन हो? शिक्षकलाई शिक्षण सिकाइका लागि मार्गदर्शन गर्ने डकुमेन्ट के हो रे? पाठ्यपुस्तक हो कि शिक्षक निर्देशिका हो कि पाठ्यक्रम हो कि शैक्षिक सामग्री हो? कमेन्ट गर्नुहोस् त। आजको लागि यो अन्तिम प्रश्न पनि हो। भोलि 6 बजे तपाईँ हाम्रो भेट हुन्छ है। म त कन्फर्म आउँछु, तपाईँ आउने कि नआउने भन्नुहोस् त। यसको सही जवाब के होला? पाठ्यक्रम। पाठ्यक्रमकै आधारमा पाठ्यपुस्तक बन्छ, पाठ्यक्रमकै आधारमा शिक्षक निर्देशिका बन्छ। त्यही पाठ्यक्रमले राखेको लक्ष्य पुरा गर्नका लागि शिक्षकले शैक्षिक सामग्री निर्माण गरेर लाने हो। पहिलो प्रमुख महत्त्वपूर्ण टिचरलाई मार्गदर्शन गर्ने डकुमेन्ट पाठ्यक्रम। पाठ्यक्रम शिक्षकका लागि बन्छ, पाठ्यपुस्तक विद्यार्थीका लागि बन्छ। विद्यार्थीको सामग्री, शिक्षकको सहयोगी सामग्री, प्रमुख सामग्री पाठ्यक्रम हो भने सहयोगी सामग्री क्रियाकलाप निर्धारण गर्नका लागि शिक्षकलाई सहयोग गर्ने सामग्री शिक्षक निर्देशिका। कुरो बुझ्नुभयो? शिक्षक निर्देशिका नभए पनि हुन्छ, तर करिकुलम बिना हुँदैन। शिक्षण सिकाइ सम्भावना नै हुँदैन। औपचारिक सिकाइका लागि पाठ्यक्रम अनिवार्य हुन्छ। ल, 20वटा प्रश्नमा छलफल गऱ्यौँ। अब कस्तो लाग्यो आजको कक्षा? भोलि कुन टपिक्समा भन्नुभएको छ? मैले पाठ्यक्रम भनेको थिएँ है, शिक्षक निर्देशिका होइन र म्याम भन्नुभएको छ एकजनाले। शिक्षक निर्देशिका यहाँ प्रश्नले के भन्यो? शिक्षण सिकाइका लागि मार्गदर्शन गर्ने प्रमुख सामग्री। यदि यहाँ पाठ्यक्रम थिएन, यहाँ चाहिँ सन्दर्भ सामग्री थियो। कहिले कहिले अप्सनले नि हुन्छ कि मेरो यो अनुहार छ नि, कुरो बुझ्नुभयो? मैले टिका कहाँ लगाएको छु भनेर सोधेँ क्वेसन क्या, मैले टिका कहाँ लगाएको छु भनेर प्रश्न सोधेँ। अनि अप्सन चाहिँ मैले तपाईँलाई के दिएँ भने अनुहार, टाउको अनि खुट्टा, जिउ अप्सन दिएँ भने तपाईँले केमा लाउनुहुन्छ? अनुहारमा लाउनुहुन्छ। अनुहार भन्ने अप्सन छैन भने टाउको, यो टाउको त्यहाँबाट लाउनुहुन्छ है। कहिले कहिले त्यस्ता खाले प्रश्न नै आउँछ। अनि मैले अर्को विकल्प दिएँ, निधार, नाक, गाला कहाँ लाउनुहुन्छ? अब अनि निधारै लाउनुहुन्छ। कहिले कहिले अप्सनले पनि डिटरमाइन गर्छ। तपाईँले काइन्डको अप्सन पढ्दै गर्दा शिक्षक निर्देशिका भन्नुभएको छ, तर शिक्षकका लागि मार्गदर्शन गर्ने पहिलो डकुमेन्ट पाठ्यक्रम, यसमा कुनै कन्फ्युजन हुनु भएन। शिक्षकले क्रियाकलाप डिजाइन गर्दाखेरि टिचरलाई निर्देशित गर्ने भनेर सोध्यो। क्रियाकलाप भन्यो भने चाहिँ फेरि तपाईँले त्यतिखेर शिक्षक निर्देशिका लाउनु होला। सामान्यतया शिक्षक निर्देशिका भनेको के हो? शिक्षक निर्देशिका भनेको चाहिँ क्रियाकलापको सङ्ग्रह हो। कुरो बुझ्नुभयो? अनि पाठ्यक्रम भनेको चाहिँ के हो? उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन सबै कुरा समावेश भएको प्रमुख दस्तावेज हो, प्रमुख तत्त्व हो। यसरी पनि बुझ्नुपर्छ। पाठ्यपुस्तक विषयवस्तु कन्टेन्ट, विषयवस्तुको गहिराइसम्म पुग्न चाहिँ पहिला पाठ्यपुस्तकले पनि आधार प्रदान गर्छ। सन्दर्भ सामग्री, स्रोत सामग्री, शैक्षिक सामग्री त्यसलाई पुरा गर्नको लागि हो। त्यो भएर नझुकिनुहोस् है। अब ब्याकअप भिडियो आइरहेको छैन भन्नुभएको छ। यो कुरा चाहिँ एकछिनपछि केवल सरलाई भन्नुहोस् ल, मैले चाहिँ भनिदिने मात्रै हो। विषयवस्तु कन्टेन्टसँग सम्बन्धित विषयवस्तु मैले भन्न सक्छु। अनि यो प्रशासनिक कुराहरूमा चाहिँ तपाईँहरूको यदि गुनासो छ भने उहाँहरूलाई राख्नुहोस् र मैले पनि थाहा पाएपछि उहाँहरूलाई चाहिँ भनिदिन्छु फेरि, ल है यस्तो आएको छ भनेर भनिदिन्छु है। ल आजलाई यति गरौँ। नमस्ते।